हुन्छ, सम्पूर्णलाई जय मसीह। आज फेरि पनि लामो समयपछि आज फेरि पनि लाइभमा आएका छौँ अनि केही भजनहरू गाएर तपाईँहरूको बिचमा परमेश्वरलाई उचाल्नको निम्ति हामी उपस्थित भइसकेका छौँ। मेरो साथमा हुनुहुन्छ मेरो प्यारा प्यारा साथीहरू हुनुहुन्छ, हाम्रो किन्जा, करुणा, अर्चना अनि हाम्रो सन्चु दिदी हुनुहुन्छ। हामी सबैजना मिलेर तपाईँहरूको बिचमा भजनहरू गाएर परमेश्वरको महिमा गर्नेछौँ। यस समय तपाईँहरू पनि तपाईँहरूको आफ्नै स्थानबाट तपाईँहरूले पनि परमेश्वरलाई महिमा गर्न सक्नुहुनेछ र हामी केही भजनहरू गाउनेछौँ। आउनुहोस्, हामी भजनहरू गाउनेछौँ। हामी भजन नम्बर 259 को भजन गाएर हामी परमेश्वरलाई उचाल्नेछौँ यस समय।
प्रभु म तपाईँको सृष्टि हो, तपाईँ बिना म रित्तो छु। पल पलको मेरो जीवनमा साथ मलाई दिनुहोस्। पल पलको मेरो जीवनमा साथ मलाई दिनुहोस्। संसार संसार आफ्नै धुनमा मदहोस् पापैको जन जनमा। संसार संसार आफ्नै धुनमा मदहोस् पापैको जन जनमा। बचाउनुहोस् मलाई यदि संसारकै छु भने। बचाउनुहोस् मलाई यदि संसारकै छु भने। प्रभु म तपाईँको सृष्टि हुँ, तपाईँ बिना म रित्तो छु। पल पलको मेरो जीवनमा साथ मलाई दिनुहोस्। पल पलको मेरो जीवनमा साथ मलाई दिनुहोस्। स्वर्गलाई त्यागी आउनुभयो प्रभु कलवरी क्रुसैमा प्राण दिनलाई। स्वर्गलाई त्यागी आउनुभयो प्रभु कलवरी क्रुसैमा प्राण दिनलाई। बचाउनुहोस् मलाई यदि पापी नै छु भने। बचाउनुहोस् मलाई यदि पापी नै छु भने। प्रभु म तपाईँको सृष्टि हो, तपाईँ बिना म रित्तो छु। पल पलको मेरो जीवनमा साथ मलाई दिनुहोस्। पल पलको मेरो जीवनमा साथ मलाई दिनुहोस्।
हुन्छ, परमेश्वरलाई महिमा भएको छ। अनि हामीले यो भजन गाएका छौँ र फेरि पनि अर्को भजन हामी गाउन गइरहेका छौँ। अनि भजन नम्बर रहेको छ 376, 378 रहेको छ। हामी 76 रहेको छ। हामी त्यो गाउन गइरहेका छौँ। तपाईँहरू पनि हामीसँगै हामीलाई हेर्दै गाउन सक्नुहुनेछ, परमेश्वरको महिमा गर्न सक्नुहुनेछ, यही भन्न चाहन्छु।
पछि म हिँड्न लागे, दुनियाँलाई त्यागे, क्रुसलाई बोकी, येशूको पछि म हिँड्न लागे, फर्कदिन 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 फर्कदिन। आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे, फर्कदिन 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 फर्कदिन। माटोको मेरो क्षणभरको शरीर बाटैमा फेरि नमिलेसम्म येशूको पछि म हिँड्न लागे, फर्कदिन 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 फर्कदिन। येशूको पछि म हिँड्न लागे, फर्कदिन त्यागे, क्रुसलाई बोकी, येशूको पछि म हिँड्न लागे, फर्कदिन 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 फर्कदिन।
हुन्छ, यो भजन पनि हामीले परमेश्वरको महिमाको निम्ति गाएका छौँ। परमेश्वरको महिमा भएको छ र यहाँले पनि आफ्नो स्थानबाट गाउनुभएको छ अनि परमेश्वरलाई महिमा गर्नुभएको छ भन्ने आशा लिएका छौँ। र धेरैजनाले कमेन्ट गर्नुभएको छ, जय मसीह भन्नुभएको छ। यहाँहरूलाई फेरि पनि हामी सबैको तर्फबाट जय मसीह भन्न चाहन्छौँ। र हामी अर्को पनि एउटा भजन गाएर परमेश्वरको महिमा गर्नेछौँ। अनि भजन नम्बर रहेको छ 377 नम्बरको भजन गाउनेछौँ र तपाईँहरूले पनि आफ्नो स्थानबाट गाउन सक्नुहुनेछ। हामी परमेश्वरको महिमा जस्तो सुकै अवस्थामा जहाँबाट पनि गर्न सकिन्छौँ। अनि आज हामीले फेसबुकबाट लाइभमा आएर परमेश्वरको महिमा गर्न गइरहेका छौँ। त्यो कारणले गर्दा तपाईँहरूले पनि गाउन सक्नुहुनेछ, हामी पनि गाउने नै छौँ। हुन्छ, हामी सबैजना मिलेर गाउनेछौँ।
येशूको साथ ज्योतिमा हिँड्छु, दिन रात उनको पछि म हिँड्नेछु, पछि हिँड्नेछु, जय पाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान, येशू ख्रीष्ट मेरो बलिदान। हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको येशू ख्रीष्ट मेरो बलिदान। येशूको साथ ज्योतिमा हिँड्छु, हेर्दा हेर्दै अनुहार पाउनेछु। स्वर्गीय खुसी होस् नजिक छन् मेरा, येशू ख्रीष्ट मेरो बलिदान। हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात। ज्योतिमा हिँड्नेछु, जय पाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। येशूको साथ ज्योतिमा हिँड्छु, आफ्नो आँखा उनमा लाउनेछु, हातमा छ क्रुस छ अद्भुत, येशू ख्रीष्ट मेरो बलिदान। हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात। ज्योतिमा हिँड्नेछु, जय पाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। येशू ख्रीष्ट मेरो बलिदान।
साँच्चै नै एकदमै आशिषपूर्ण भजन रहेको थियो। अनि हिँड्दा हिँड्दै ज्योतिमा येशूको साथ, हामी सबैजना ज्योतिमा, अनि जब हामी येशूको साथ हिँड्छौँ अनि उहाँ चाहिँ ज्योति हुनुहुन्छ, अनि त्यो ज्योतिको बिचबाट चाहिँ हामी भएर हिँड्दछौँ अनि उहाँ हाम्रो ज्योति हुनुहुन्छ। हामी जस्तो सुकै परिस्थितिमा पनि हामी जब उहाँको साथमा हिँड्छौँ भने उहाँले हाम्रो हात कहिले पनि छोड्नुहुन्न। अनि यस्तै यस्तै भजन रहेको थियो र यस्तै यस्तै भजन रहेको थियो। अनि पक्कै पनि यो भजनहरूबाट परमेश्वरको महिमा भएको छ। यहाँहरूले पनि हाम्रो साथसाथै हेरेर परमेश्वरको महिमा गर्नुभएको छ भन्ने आशा लिएकी छु। यहाँ हाम्रो धेरैजना हाम्रो दाजुभाइ दिदीबहिनी उहाँहरूले कमेन्ट गर्नुभएको छ। अनि उहाँहरूलाई पनि म धन्यवाद, जय मसीह भन्न चाहन्छु। फेरि पनि हामी एउटा भजन गाउनेछौँ, 502 नम्बरको भजन। तपाईँहरूले पनि हामीसँगै गाउन सक्नुहुनेछ।
हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता, त्यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, छ यो मन मेरो। गर न गर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदयले उपासना। मान्छे मान्छेको सबै भिन्नता मेटियो हेर उनको आँगनमा। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता।
हुन्छ, धन्यवाद। हामीले यो भजन पनि राम्रोसँग गाएका छौँ र परमेश्वरको महिमा भएको छ। अनि यहाँहरूले पनि हामीलाई हेरेर साथ दिनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु जतिले मलाई हेरेर साथ दिनुभएको छ अनि जतिले जय मसीह भन्नुभएको छ, यहाँहरू सबैलाई फेरि पनि जय मसीह भन्न चाहन्छु। परमेश्वरको महिमा भएको छ, किनकि आज विश्रामबारको दिन परमेश्वरले हामीलाई विश्राम दिनको लागि अनि विश्राम लिएर उहाँको महिमा अनि प्रशंसा गर्नको लागि आजको दिन दिनुभएको हो। अनि त्यो कारणले गर्दा हामी परिवारहरू भेला भएर परमेश्वरको महिमा गरेका छौँ अनि प्रशंसा गरेका छौँ। अनि परमेश्वर हाम्रो परमेश्वर महिमित परमेश्वर हुनुहुन्छ अनि जीवित परमेश्वर हुनुहुन्छ। हामीले सधैँ उहाँको आराधना अनि महिमा गर्नु आवश्यक छ। अनि तपाईँ पनि जस्तो अवस्थामा हुनुहुन्छ अनि जस्तो हुनुहुन्छ अनि त्यस्तै अवस्थामा उहाँलाई महिमा गर्नुहोस् अनि प्रशंसा गर्नुहोस् भन्न चाहन्छु। अनि म तपाईँहरूको बिचमा केही बताउन चाहन्छु। योभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई म लाइभमा आउनेछु भनेको थिएँ, तर हाम्रो चाहिँ विशेष गरेर यहाँ चाहिँ अलिकति बत्तीको समस्याले गर्दाखेरि, इन्टरनेट प्रब्लमले गर्दाखेरि म तपाईँहरूको बिचमा आउन पाइरहेको थिएन। अनि आज म तपाईँहरूको बिचमा आएकी छु र हामी केही भजनहरू फेरि पनि तपाईँहरूको बिचमा गाउनेछौँ अनि परमेश्वरको आराधना गर्नेछौँ, गाउनेछौँ। र यस समय चाहिँ म तपाईँहरूलाई म लाइभमा किन आउँछु भनेर मैले पहिला बताएको थिएँ, त्यसको बारेमा थोरै बताउन चाहन्छु। मैले केही समय अगाडि एउटा प्रश्न राखेको थिएँ अनि हामी धेरैजनाले सामना गरेको एउटा प्रश्न हो। अनि त्यो प्रश्न चाहिँ के थियो भने, प्रश्न यस्तो थियो, म तपाईँलाई प्रश्न बताउन चाहन्छु। तिमीले त धर्म परिवर्तन पो गरेछौ, सबैले हामीलाई सोध्ने प्रश्न थियो। अनि त्यसमा चाहिँ धेरैजनाले एकदमै राम्रो, एकदमै मन हृदयमा, एकदमै हृदयमा एकदमै टच गर्ने खाले कमेन्टहरू गर्नुभएको थियो। अनि यो कमेन्टहरू देखेर चाहिँ मलाई एकदमै खुसी लाग्यो। अनि हामी धेरैजनाले एउटा सामना गरेको प्रश्न थियो अनि उहाँहरूले धेरैजनाले आफ्नो तर्फबाट उहाँहरूले कमेन्ट गर्नुभएको रहेछ। अनि त्यो कमेन्ट चाहिँ म धेरैजनाले गर्नुभएको छ। अनि त्यो कमेन्टमध्ये म धेरै कमेन्ट धेरै त होइन, म थोरै कमेन्ट उ गर्न चाहन्छु, तपाईँहरूको बिचमा पढ्न चाहन्छु र त्यसपछि हामी भजन गाउनेछौँ। यहाँ चाहिँ एकजना हाम्रो थोमस बी नेपाल भन्ने हाम्रो दाजुले कमेन्ट गर्नुभएको रहेछ। अनि यो कमेन्टमा चाहिँ यसरी उहाँले भन्नुभएको रहेछ। यहाँ चाहिँ यसो लेख्नुभएको रहेछ उहाँले, मैले धर्म परिवर्तन गरेको होइन, आफूमाथि धर्मका नाममा भएको विभेद अन्त्य गर्न काथिक, उहाँले एउटा त्यो चाहिँ मैले पढिनँ, धर्म त्याग गरेर साँचो ईश्वरको आराधना गरेको हुँ। अनि धेरै मित्रले भन्ने गर्छन् धर्म धर्म भनेर, तर कतिलाई यो धर्मको अर्थ के हो भन्ने थाहा छैन, किनकि हिजो म आफूलाई पनि थाहा थिएन। अहिले म धेरै मित्रहरूलाई सोध्ने गर्छु के तपाईँलाई थाहा छ? धेरैको जवाफ एउटै आउँछ, थाहा छैन। तर पनि भन्ने गर्नुहुन्छ इसाईले धर्म परिवर्तन गर्यो भनेर। मलाई लाग्छ तपाईँले यो कुरा बुझ्न खाँचो छ। यदि बुझ्नु भएको भए सायद यो कुरा गर्नुहुने थिएन। तिमीले धर्म परिवर्तन गरेको, आफ्नो धर्म छोडेर किन इसाई धर्ममा लागेको? तर एउटै कुरा यहाँहरूलाई म भन्न चाहन्छु, मैले धर्म परिवर्तन गरेको होइन, तर मैले मेरो हृदय मात्र परिवर्तन गरेको हो। किनकि बाइबल पवित्र शास्त्रले भन्दछ, तिमीहरूको बीचमा यदि कसैले आफूलाई धर्मी हुँ भने सम्झिन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैन भने, तर आफ्नै हृदयलाई धोका दिन्छ भन्ने त्यस मानिसको धर्म चाहिँ व्यर्थको हो। तर परमेश्वरको र पिताको सामुन्ने चोखो र शुद्ध धर्म यही हो, टुराहरू र विधवाहरूलाई उनीहरूको दुःखमा हेर्नु अनि भलाइ गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु नै शुद्ध धर्म हो। अब हेरौँ बाइबलले हामीलाई धर्ममा के सिकाउँदछ भनेर उहाँले केही बाइबल पदहरू उहाँले राख्नुभएको छ। यो बाइबल पदहरू म खण्ड मात्र राख्न चाहन्छु। प्रस्थान 22:22 अनि 1 तिमोथी 5:1-3, हिब्रू 3:16, रोमी 12:8, मत्ती 5:48 उहाँले बताउनु भएको छ। अनि थोरै कुरा उहाँले लेख्नु भएको कुरालाई म भन्न चाहन्छु। उहाँले के भन्नुभएको छ भने, पक्कै पनि यदि अध्ययन गर्दा तपाईँले केही कुरा बुझ्नुभएको छ भने म ढुक्क छु, किनकि शुद्ध धर्म के हो र बाइबल के हो, बाइबलले के सिकाउँछ भन्ने बारेमा तपाईँले ती पदहरूबाट थाहा पाइसक्नु भएको छ। त्यसैले तपाईँ आफै विचार गर्नुहोस् कि धर्म परिवर्तन गर्न मिल्ने र किनबेच गर्ने कुरा हो र पक्कै पनि होइन नि। मानिसको हृदय परिवर्तन हुन सक्छ, तर धर्म कहिल्यै परिवर्तन हुँदैन। म जन्मेको दिनदेखि जुन धर्ममा छु अझै पनि म त्यसैमा छु र मेरो मृत्यु नहुन्जेलसम्म म यसैमा रहिरहन्छु र मेरो विचारमा कुनै पनि व्यक्तिले धर्म परिवर्तन गरेको छ जस्तो लाग्दैन, किनकि म नास्तिक हुँ भने पनि त्यो धर्मको काम त पक्कै हुन्छ। यसकारण मित्र, इसाईले धर्म परिवर्तन गरेको होइन, तर आफूले गर्नुपर्ने धर्म के हो भन्ने कुरा राम्रोसँग बुझेर आफैले आफै आफ्नो कर्तव्य पुरा गरिरहेका छन्। यसकारण हामी तिनीहरूमध्येका होइनौँ जो नाश हुनलाई पछि हट्दछन्, र तिनीहरूमध्येका हौँ जो प्राण बचाउनलाई विश्वास गर्दछौँ। आमेन। अनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले कमेन्ट एकदमै उत्कृष्ट कमेन्ट गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। धेरैजनाले भन्नुभएको छ। अनि रुबिना मगर्जीले पनि भन्नुभएको छ, मैले धर्म परिवर्तन गरेको होइन, धार्मिकताको बाटोमा हिँडेको हुँ। अनि हाम्रो परशु दहितजीले पनि भन्नुभएको छ, सृष्टिकर्ता परमेश्वरलाई चिनेर आस्था परिवर्तन गरेको हो, धर्म भनेको सेवा गर्नु हो र धर्म जो पनि गर्न सक्छ भन्नुभएको छ। अनि भीम आरके राई चामलिङजीले भन्नुभएको छ, धर्म परिवर्तन गरेको होइन, जीवनको बाटो परिवर्तन गरेको हो भन्नुभएको छ। अनि निमा पुन्जीले पनि भन्नुभएको छ, धर्म परिवर्तन गरेको होइन, आफ्नो जीवनशैली परिवर्तन गरेको हो। जस्तै एउटा झुसले किराबाट परिवर्तन हुँदै पुतलीको रूपमा परिणत हुन्छ, त्यस्तै हो भन्नुभएको छ। म नेक्स्ट टाइम पनि म तपाईँहरूको बिचमा यो कमेन्ट, उत्कृष्ट कमेन्टहरूलाई मैले टिक गरेर तपाईँहरूको बिचमा प्रस्तुत गर्नेछु। यस समय भने हामी एउटा तामाङ गीत हाम्रो हामी धेरैजनाले पनि बताइराख्नु भएको छ, तामाङ गीत पनि गाउनुहोस् न तपाईँ लाइभ आउँदाखेरि भन्नुभएको थियो। हामीले त्यसकारण एउटा गीत तामाङ गीत गाउनेछौँ र तपाईँहरूले पनि आफ्नो ठाउँबाट परमेश्वरको महिमा गर्न सक्नुहुनेछ। हामी एउटा भजन गाउनेछौँ।
तिनी बिना नङ्गर बिना बिरलतीलाई भरारे। हो तिनी तिनी बिना नङ्गर बिना निरलतीलाई भरारे। बिबरी आखम्मी दोबा खेदिन खालै दन थारे। बिबरी आखम्मी दोबा खेदिन खालै दन थारे। सनगोले जो जो आले सनगोले नाना आना सनगोले जो जो आले सनगोले नाना आना वचन प्रभुला छड जुनी खरबल ग्यालम येशू रिमुला। छड जुनी थार्बाला ग्यालाम येशूरी मुला। चु ल्हुइरी मुबा धुइरीन य्हाङसे प्रभु येशूदा विश्वास लइ। ओ चु ल्हुइरी मुबा धुइरीन य्हाङसे प्रभु येशूदा विश्वास लइ। अशान्तिला रिमठिम ख्लासी शान्तिला नाम्साला दुङना लइ। अशान्तिला रिमठिम ख्लासी शान्तिला नाम्साला दुङना लइ। सनगोले ज्योज्यो आले, सनगोले नाना आङा, सनगोले ज्योज्यो आले, सनगोले नाना आङा, बचन प्रभुला छार जुनी थार्बाला ग्यालाम येशूरी मुला। छार जुनी थार्बाला ग्यालाम येशूरी मुला। चु ल्हुइरी जतिन दुःखन तसै येशूरी सुखन सुख मुला। ओ चु ल्हुइरी जतिन दुःखन तसै येशूरी सुखन सुख मुला। चु ल्हुइ फेसी नितोःबा धुइरी स्वर्गरी य्हाङला दिम मुला। चु ल्हुइ फेसी नितोःबा धुइरी स्वर्गरी य्हाङला दिम मुला। सनगोले ज्योज्यो आले, सनगोले नाना आङा, सनगोले ज्योज्यो आले, सनगोले नाना आङा, बचन प्रभुला छार जुनी थार्बाला ग्यालाम येशूरी मुला। छार जुनी थार्बाला ग्यालाम येशूरी मुला। छार जुनी थार्बाला ग्यालाम येशूरी मुला।
पक्कै पनि धेरैजनाले बुझ्नुभयो होला अनि धेरैजनाले बुझ्नु पनि भएन होला। अनि यसमा चाहिँ भनेको छ अनि मुक्ति र जीवन, सत्य र जीवन र मुक्ति चाहिँ येशू ख्रीष्टमा मात्र छ। अनि आउनुहोस् दाजुभाइ दिदीबहिनी, सुनौँ अनि उहाँको वचनलाई विश्वास गरौँ भनेको छ। अनि पक्कै पनि एकदमै सुन्दर थियो अनि एकदम आशिषपूर्ण थियो भजन। अनि यहाँहरू कतिजनाले बुझ्नुभयो होला, कतिजनाले बुझ्नु भएन होला। अनि ठिकै छ, हामी अर्को समयमा पनि हामी तपाईँहरूको बिचमा एकदमै अर्थपूर्ण भजनहरूको साथमा आउने नै छु। अनि आज म विशेष गरेर
लास्टमा सबैले बुझ्नु होला।
हुन्छ, धन्यवाद दिन चाहन्छु यहाँहरूले हामीलाई हेरेर साथ दिनुभयो अनि जतिजनाले कमेन्ट गर्नुभएको छ अनि यहाँहरू सम्पूर्णलाई फेरि पनि जय मसीह। अनि यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भन्न चाहन्छु। अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू पनि आज आफ्नै घरमा बसेर परिवारसँग परमेश्वरको आराधना अनि महिमा गर्नुभएको छ भन्ने कुरामा विश्वास गरेका छौँ। अनि अर्कोचोटि एकदमै नयाँ नयाँ गीत अनि सुन्दर अनि आशिषपूर्ण गीतहरू लिएर यहाँहरूको बिचमा आउने नै छौँ। आजको लाइभबाट भने म बिदा हुन चाहन्छु र फेरि पनि आउँदाखेरि म त्यही प्रश्न, तिमी त धर्म पो परिवर्तन गरेछौ भन्ने क्वेसनको उत्तरलाई कतिजना हाम्रो दाजुभाइ दिदीबहिनीहरूले कमेन्ट गर्नुभएको छ। आज मैले कतिजनाको पढेँ अनि कतिजनाको बाँकी छ। अनि उहाँहरूको कमेन्टलाई फेरि अर्को लाइभमा म तपाईँहरूको बिचमा बताउने नै छु। आजबाट भने म बिदा हुन चाहन्छु। जय मसीह। परमेश्वरलाई सबैजनालाई आशिष दिनुभएको होस्।
जय मसीह।